ठक्क अब म चाहिँ यहाँनिरबाट भित्र क्रस गरेर छिर्नुपर्ने हुन्छ। टक्क यो चाहिँ अनि एकदमै सुन्दर डिजाइनबाट निर्मित देख्न सक्नुहुन्छ। अनि यो चाहिँ पुरैसम्म रहेछ क्या यो लाइनमा चाहिँ। ल अब यहाँनिर चाहिँ गाडीहरू चाहिँ अति नै आयो है। अब चाहिँ छिरेँ मैले चाहिँ। ल अब चाहिँ मैले बाटो क्रस गरेर यता वारिपट्टिबाट आइसकेको छु। टक्क तपाईँहरूलाई चाहिँ म यहाँ टक्क यो यहाँनिरको एकदमै सुन्दर दृश्य देखेँ मैले चाहिँ। अनि तपाईँहरूलाई मैले चाहिँ यो दृश्य पनि देखाउनको लागि यतापट्टिबाट आइसकेको छु। एकदमै सुन्दर छ यहाँनिरको यो दृश्य चाहिँ। ल एकदमै सुन्दर दृश्य रहेको छ यो चाहिँ। टक्क अब म चाहिँ यहाँबाट यहाँ देख्दै हुनुहुन्छ गेटमा चाहिँ सलामन डेटाङ्की लिटल इन्डिया लेखेको रहेछ है यो। टक्क यो चाहिँ अब यहाँबाट म चाहिँ भित्र प्रवेश गर्दैछु है। अब टक्क म यहाँबाट भित्र प्रवेश गर्दैछु। यहाँबाट भित्र प्रवेश गरिसकेपछि चाहिँ के के देखिन्छ तपाईँहरूलाई म सबै यहाँबाट देखिने दृश्यहरू देखाउँदै अघि बढ्नेछु है। यो एरियातिर चाहिँ इन्डियन मूलको मानिसहरू चाहिँ बढी मात्रामा बसोबास गर्छ जस्तो लाग्यो है, किनभने यहाँनिरको गेटमै चाहिँ पुरै इन्डियन उ लेखिरहेको थियो। अनि यतातिर पसलतिर पनि छ क्या पुरै इन्डियनहरू जस्तै नै लाग्यो सबै यतातिर बस्ने मान्छेहरू चाहिँ। र यहाँ आएपछि चाहिँ पानी पनि पर्न थालिसकेको छ। ल यहाँ आइपुगिसकेको छु म चाहिँ। अनि यहाँ यतातिर चाहिँ पुरै पानी पर्न थालिसकेको छ यतातिर। यहाँनिर चाहिँ बस स्टेसन रहेछ, मान्छेहरू चाहिँ बस वेटिङ गरिरहेको छ। ल यहाँनिर चाहिँ कागे पनि कराउँदैछ, देख्न सक्नुहुन्छ है। ल यतातिर चाहिँ अलिकति मान्छेको चापहरू चाहिँ बाक्लो मात्रामा देख्न सक्नुहुने रहेछ यतातिर चाहिँ मान्छेहरू। ठ्याक्कै यहाँनिर अगाडिको यो बिल्डिङ चाहिँ ल साथीहरू यता हेर्नु त, ल बिल्डिङ चाहिँ कस्तो डिजाइनबाट निर्माण गरिएको छ। र यो बिल्डिङको डिजाइन चाहिँ अति नै बवाल देख्न सक्नुहुन्छ है। अनि टक्क यसको साइडमा बनाएको यो चाहिँ के को गेट हो है, एकदमै यो पनि एकदमै एकदमै सुन्दर रहेछ है यो गेट पनि। ल टक्क मेरो अगाडितिर देखिने सुन्दर दृश्यहरू चाहिँ तपाईँहरूलाई म देखाउँदैछु। अनि यतातिर चाहिँ मान्छेको चहल पहल पनि अलिअलि बढी मात्रामै हुँदो रहेछ यतातिर चाहिँ। ल यतातिर चाहिँ प्रायः यो मन्दिरै मन्दिर जस्तो देखिन्छ है यतातिरको। यो टक्क यो सबैतिर बुट्टा सुट्टा भरेको छ हो, पुरै बुट्टाहरू यहाँनिर देख्न सक्नुहुन्छ। यो घरहरूको उसमा चाहिँ बुट्टाहरू भरिएको छ क्या पुरै मन्दिर टाइपको। उतानिर चाहिँ पुरै लाइनको नै छ क्या उतानिर चाहिँ टक्क के दामी गरेर यो मूर्ति बनाएको छ त्यहाँनिर चाहिँ। र ठक्क अब म चाहिँ यहाँबाट अगाडितिर लाग्दैछु। यतातिरको सुन्दर दृश्यहरू तपाईँहरूलाई देखाउँदै है। अब म चाहिँ यहाँबाट क्रस गरेर पारिपट्टिबाट जान लागेको छु। यहाँनिर चाहिँ गाडीहरू आउँदैछ नि त। अब म चाहिँ यहाँभन्दा उता चाहिँ जाँदिनँ, किनभने यहाँभन्दा उता चाहिँ के छ मलाई थाहा छैन, त्यही भएर म उता जाँदिनँ। अब यहाँबाट चाहिँ म माथिल्लो साइडबाट जाँदैछु। ठ्याक्क यहाँभन्दा अगाडिको ठ्याक्क माथिल्लो साइडको एकदमै दामी लाग्यो यहाँनिरको जग्गा चाहिँ मलाई, त्यही भएर म चाहिँ यतातिर आइसकेको छु। ल यहाँनिर चाहिँ एकदमै सुन्दर गार्डन देख्न सक्नुहुन्छ तपाईँहरूले। ठ्याक्क बिरुवालाई चाहिँ चट्ट काटेर ठ्याक्क मिलाएको छ नि है। ठ्याक्क यतातिर कारहरू पनि पार्किङमा राखेको देख्न सक्नुहुन्छ। अनि ठ्याक्क यो अगाडिपट्टिबाट चाहिँ एकदमै सुन्दर तरिकाबाट निर्माण गरेको यो चाहिँ देख्न सक्नुहुन्छ। यहाँनिर टक्क टक्क यतातिर चाहिँ भनेको इन्डियातिरको मान्छेहरूको बसोबास चाहिँ अति नै बढी अलिकति चहल पहल हुने ठाउँ जस्तो लाग्यो यो एरियातिर चाहिँ, किनभने यतातिर चाहिँ म्युजिकहरू पनि पुरै अब इन्डियन म्युजिकहरू पुरै बजिराखेको छ हो। अनि मान्छेहरू पनि यहाँनिर चाहिँ इन्डियातिरको नै बढी मात्रामा चाहिँ इन्डियन मूलको मान्छेहरूको जे होस् यतातिर चहल पहल पनि देखेँ मैले चाहिँ। ल ठ्याक्क मेरो अगाडि देख्न सक्नुहुन्छ यहाँनिर चाहिँ ठ्याक्क यहाँनिर चाहिँ हात्तीको मूर्ति बनाएको रहेछ। ल ठ्याक्क एकदमै सुन्दर है, सुन्दर देख्न सक्नुहुन्छ यहाँनिर। ठ्याक्क मेरो तल्लो साइडबाट चाहिँ पुरै म्युजिक पनि बजाइराखेको छ है। ठ्याक्क यो म्युजिक बजाइराखेको छ। अनि यो म्युजिक बजाइराखेको छ, अब कपिराइट आउनु सक्ने सम्भावना देखेको छु टक्क यो भिडियोमा चाहिँ। यो चाहिँ एकदमै सुन्दर तरिकाले सुन्दर डिजाइन छ यसको चाहिँ, एकदमै दामी लाग्यो मलाई यसको यो डिजाइन चाहिँ। ठक्क अनि यसको चाहिँ कमलको फुल छ क्या ठ्याक्क तलमा चाहिँ, ट्याक्क कमलको फुलको ट्याक्क उसमा डिजाइन बनाएर झिकेको छ हो। ल अब चाहिँ आकाश पनि गडगडाउन थालिसकेको छ ठक्क। अनि म चाहिँ अब यहाँबाट मेरो यात्रालाई चाहिँ अगाडितिर कन्टिन्यू अगाडि बढाउँदैछु है। अब चाहिँ म ठ्याक्क यहाँबाट माथिल्लो साइडतिर लाग्दैछु। यहाँबाट टक्क बाटो क्रस गर्नुपर्ने हुन्छ म चाहिँ। अनि बाटो क्रस गर्ने ठाउँ चाहिँ यहाँ पर रहेछ। म पनि त्यो परको त बाटो क्रस गर्ने ठाउँमा जाँदैछु। टक्क त्यहाँबाट चाहिँ म बाटो क्रस गरेर अगाडि लाग्नेछु। र ठ्याक्क म चाहिँ त्यो साइडतिरबाट बाटो क्रस गरेर टक्क वाडी आइसकेको छु। ल अहिले चाहिँ यहाँनिर चाहिँ एकदमै अब आकाशहरू पुरै गडगडाउन थालिसकेको छ है त। अब चाहिँ पानी चाहिँ छिटाउँदै थियो, अब छिटाउन थालिसकेको छ। पानी चाहिँ एकदमै ठुलो अब वर्षा हुनेवाला छ यतातिर चाहिँ। नि यहाँबाट रोडबाट देखिने दृश्यहरू चाहिँ तपाईँहरूले एकदमै सुन्दर। टक्क यो चाहिँ रोडको साइडतिर भएको दृश्यहरू हो। अनि टक्क यतातिरको दृश्यहरूलाई नै म चाहिँ तपाईँहरू माझमा देखाउँदैछु। टक्क म चाहिँ यो देख्न सक्नुहुन्छ, यो बिल्डिङ चाहिँ मलाई अति नै बवाल लाग्यो। यसको डिजाइन चाहिँ अति नै बवाल है, डिजाइन चाहिँ अति नै बवाल। टक्क टक्क यहाँ देख्न सक्नुहुन्छ है, यो बिल्डिङको ठ्याक्क डिजाइन चाहिँ अति नै आकर्षक देख्न सक्नुहुन्छ क्या तपाईँहरूले। यो चाहिँ विश्वास गर्नुलाई पनि अति नै यो चाहिँ विश्वास गर्नै गाह्रो हुने तरिकाले के निर्माण गरेको छ क्या यो चाहिँ है। एकदमै चोसो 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 झिकेर हो।